यसै टपिक हाम्रो नाफा र नोक्सान। यसै टपिक हाम्रो नाफा र नोक्सान भएको टपिक, यसको च्याप्टरको बारेमा चाहिँ हामी पढ्न गइरहेछौँ। नाफा कसरी हुन्छ र नोक्सान कसरी हुन्छ यो कुरा हामीले बुझिसक्यौँ भने हामी छुट र कमिसन रकम जुन नाफा र नोक्सान जुन च्याप्टर छ त्यसको चाहिँ हामीले सबै क्वेसनहरू सोल्भ गर्न सक्छौँ। त्यस कारणले पहिला नाफा भनेको के हो त्यो पहिला बुझ्ने। नाफा भनेको के हो भने किनेको मूल्यभन्दा क्रय मूल्य, किनेको मूल्यभन्दा अर्थात् क्रय मूल्य बढी बिक्री मूल्य भए, बढी बिक्री मूल्य भए नाफा हुन्छ। के हुन्छ? जतिमा हामी किनेको छौँ त्यो भन्दा चाहिँ बढी चाहिँ हाम्रो बिक्री मूल्य हुन्छ भने के हुन्छ? नाफा हुन्छ। नाफाको फर्मुला के भयो हाम्रो? बिक्री मूल्य माइनस क्रय मूल्य अर्थात् SP minus CP, sale price minus cost price, sale price minus cost price. यो चाहिँ हाम्रो नाफा भइसक्यो। अब छ नोक्सान। नोक्सान भन्नाले के बुझिन्छ भने किनेको जुन हाम्रो मूल्य छ बिक्री मूल्य भन्दा के हुन्छ? बढी हुन्छ। के हुन्छ? जुन हामीले किनेको छौँ किनेको मूल्य चाहिँ के हुन्छ? बिक्री भन्दा बढी हुन्छ। त्यो बेला चाहिँ हाम्रो के हुन्छ? नोक्सान हुन्छ। जस्तै हामीले 5 रुपियाँमा किनेको छौँ र 4 रुपियाँमा बेच्नु पर्यो भने के भयो? हाम्रो नोक्सान हुन्छ। किन हुन्छ भने हाम्रो यहाँ किनेको मूल्य बढी छ र बेच्ने मूल्य चाहिँ के छ? कम छ। नोक्सान बराबर के हुन्छ? बिक्री मूल्यभन्दा बढी क्रय मूल्य भए नोक्सान हुन्छ। नोक्सानको फर्मुला के भयो भने क्रय मूल्य माइनस बिक्री मूल्य अर्थात् सिपी माइनस एसपी। सिपी भन्नाले के? कस्ट प्राइस, किनेको दाम माइनस बेचेको दाम। ठिक छ। अब छ हाम्रो छुट। के छ? छुट। छुट भने के हो? कुनै वस्तुको अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने उक्त कम गरिएको रकमलाई छुट अर्थात् डिस्काउन्ट भनिन्छ। अर्थात् के भयो भने हामी चाहिँ 10 रुपियाँको सामान चाहिँ ल्याएको छौँ, त्यसको अङ्कित मूल्य चाहिँ के गरेको छ? हामी 10 रुपियाँ कायम गरेको छौँ। अब 10मा चाहिँ हामीले 1% वा 5 जति प्रतिशत छुट दिँदा, जुन हामी छुट दिन्छौँ, 1 रुपियाँ कम गर्छौँ भने त्यो के हुन्छ? छुट भएर आउँछ। जुन 1 रुपियाँ नै हो त्यो नै के हो हाम्रो यहाँ छुट रकम। अब छुट रकम कसरी निकाल्ने? अङ्कित मूल्यको छुट प्रतिशत गर्ने। अङ्कित मूल्यको के गर्ने? छुट प्रतिशत गर्ने। अर्थात् यसको कति बराबर के भयो हाम्रो? एमपीको छुट प्रतिशत, एमपीको छुट प्रतिशत, एमपीको छुट प्रतिशत। अब बिक्री मूल्य बराबर के हुन्छ भने अङ्कित मूल्य अर्थात् एमपीको छुट रकम, के छुट रकम जति हामी यसको छुट रकम निकालेको छौँ त्यो यहाँ चाहिँ छुट रकम के गर्नुपर्छ? माइनस गर्नुपर्छ। अब यति भइसकेपछि म अर्को क्लासमा चाहिँ अब यसको हिसाबहरू गरेर हजुरहरूलाई म माझमा ल्याउन चाहन्छु। त्यस कारणले अहिले हामी छुटौँ। Thank you so.